यसो भयो कि त्यहाँ त्यस्तो भयो कि जोल्टिरहेको त्यही भएर जोल्टिरहेको।
यता देखाउनु त मलाई।
ल यो घिउमा सुन्नु बच्चाहरूले सुन्नु, यो घिउमा यस्तो धुपी अनि पछि यति मह पनि मिसाउँछौँ हामीले, मह मिसाएर धुपी यहाँ चोबेर ट्याक्क त्यहाँ आगोमा माथिल्लो भाग ट्याक्क राखिदिनु होला। यसो यसो गराएर आगालाई लसर लसर पार्ने होइन, आगामा छुन पर्दैन। माथि भौमायन भौमायनमा गन्धाक्षता चन्दनाक्षता पुष्पाणि समर्पयामि। ल अब 4 नम्बरका चाहिँ बुध हुन्, हरिया फुल हरिया पहेँला फुल पहेँला चन्दन पहेँला अक्षता, पहेँला हो है हजुर, बच्चाहरूलाई भेटाउन छ। पहेँलो बुध भनेको त्यहाँ रहेछ, त्यही हो, त्यहाँ बुध पहेँलो रेखीले पहेँलो बोक्छ हो, त्यहाँ अगाडि हो, त्यही डब्बा हो, त्यही हो 4 नम्बर हो। हो ल खुसी पार्नु नि त्यहाँ गएर हो सुगन्धि।
महालक्ष्मी नमोस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। पतित परमपावनं श्रीधराचार्य सूरि विविधमुखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनित्यं चकार्यं कमलनयनवर्यं देशिकं त्वं भजेऽहम्।
यहाँ राखेर तल चाहिँ तल तल चाहिँ अब इँटा सिटा लगाएर गर्नु भने ढुङ्गा लगाएर हो, त्यो दाउरो बस्ने।
लक्ष्मीनाथसमारम्भं नाथयमुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नेपालजननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां वन्दे कुन्तसरोपिणीम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। वक्रतुण्ड महाकाय कोटि सूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरः शुक्र शनिराहु केतु सर्वे ग्रहाः शान्ति हन्तु वा भवन्तु। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति।
जलमण्डल थियो, त्यस जलमण्डलमा श्रीनारायण भगवान लक्ष्मीलाई वाम अङ्गमा विराजमान भएर जुन जलमा विराजित हुनुभयो र यो जगत रचनाका इच्छाले
अब यल्लो टिका बनाऊ। अनि उसले कृष्ण बनाएको ए सरी, ए तिमी यल्लो टिका त कृष्ण बनाइ, तिमीले भगवान बनाइदिन्छु यता हेर त।
उहाँले आफ्ना नाभिबाट रजोगुण पैदा उत्पत्ति भनेको रजोगुण उत्पत्ति दिने दाता हो।
ए नल्याउ न।
त्यो नाभिबाट कमल भयो, कमलका प्रतिफलस्वरूप ब्रह्मा भए र भगवानकै निर्देशन अनुसार ब्रह्माले यो जगतको रचना गरे भनेर कतै न कतै धर्मशास्त्रमा भनेको पाइन्छ। ब्रह्माले सृष्टि गर्नुभयो विपरीतार्थ वस्तु, देव दानव, अब यो तल माथि निचो मान्छे भन्ने यस्तो लाभ हानि, त्यो एउटा जगतमा उत्पत्ति हुँदाखेरि दाहिनेपट्टि ब्रह्म बायाँपट्टि माया भनेपछि ठुलो मान्छे र छोरी मान्छे के हो?
ल कति राम्रो कृष्ण बनेको दाइ, उसले कृष्ण बनेकी हेर्नु त। कति क्युट देखिन्छ फोन। ए मेरो बाबाको फोन होइन र त्यो? हो।
विपरीतार्थ वस्तु हो नि। माया र ब्रह्म नै विपरीतार्थ वस्तु हो। त्यसैले यो जगत उत्पत्ति भएपछि ब्रह्माले दानव पनि सृष्टि गर्नुभयो, देव पनि सृष्टि गर्नुभयो।
तिमीलाई
हुँदै हुँदै जाँदा जगत सञ्चालन हुँदै गयो। जगत सञ्चालन हुने क्रममा दानवहरूको आसुरी वृत्ति हुन्थ्यो प्रायः त, र देवहरूको शान्त प्रिय वृत्ति हुन्थ्यो। र त्यो आसुरी वृत्तिलाई निवारण गर्न ब्रह्माजीले बेला बेलामा प्रार्थना गर्नुहुन्थ्यो। त्यही प्रार्थनाको साकार स्वरूप भगवानले मानिसमा त कहिले कछुवा, कहिले बराह, कहिले नृसिंह विभिन्न किसिमका रूप धारण गरेर आसुरी शक्तिलाई निवारण अथवा निर्मूल पारेर दैवी शक्ति प्रतिस्थापना गर्नुहुन्थ्यो भगवानले। र त्यही दैवी शक्ति स्थापना गर्ने अवतार मध्येको विभिन्न अवतार अनि ऋषि मुनिहरूले भनेको श्रीमद् भागवतमा सुन्थे। अनि त्यो सुन्दै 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 जाँदा मलाई भगवान प्रति भक्ति लागेर अनि मलाई भगवानको अल्प दर्शन पनि भयो। त्यसैले हे व्यास मुनि, नारद भन्नुहुन्छ, हे व्यास, सत्सङ्ग जति ठुलो जीवनमा केही पनि छैन। त्यसो भएर ठाउँ ठाउँमा काठमाडौँमा कहीँ कहीँ सत्सङ्ग गर्छन्, तर भक्तिभाव चाहिँ मैले देख्दिनँ कतिपयमा। भक्ति बिनाको सत्सङ्ग पनि काम छैन। त्यसो भएर सबैले जीवनमा सदा सर्वदा सत्सङ्ग गर्नु, सत्सङ्ग गर्नु, दिन रात भगवानको शरणमा पर्नु, सत्सङ्ग गर्नु, सत्सङ्ग गर्नु, दिन रात भगवानको शरणमा पर्नु, सत्सङ्ग गर्नु, सत्सङ्ग गर्नु, दिन रात भगवानको शरणमा पर्नु, दिन रात भगवानको शरणमा पर्नु। भगवानको पूजा गर्दाखेरि सबैभन्दा ठुलो शरण हो। हाम्रो विधि पुग्दैन, पूजा गर्न हामीले जान्दैनौँ। पूजा गराउने पुरोहितहरूले पनि विधि पुर्याउन जान्दैनन्। अहिलेको कलियुगमा कर्ताहरूले त झन् विधि पुर्याउन जान्दैनन्। अब दुध चढाउनु भनेको ठाउँमा लोकल गाईको दुध शुद्ध ब्राह्मणले नुहाएर धोती पाटा फेरेर बाछालाई दुध खुवाएर त्यो कचौडो पखालेर दुहेको दुध बल्ल त्यो दुधको मान्यता हुन्छ। त्यही दुधबाट काठको ठेकामा जमाएको दही बल्ल अर्घ हुन्छ। अहिले पोकाको दही पोकाको दुधले हाम्रो विधि पुगिराखेको छैन। त्यसो भएकाले भगवानको पूजा गर्दाखेरि यो चाहियो मलाई, ऊ चाहियो मलाई, मनले त माग्न खोज्छ। बिरामी छ भने रोग निको होस्, विदेशमा छन् आफ्ना छोराछोरी भने श्रीमान भने राम्रो राम्रो होस्, कुनै किसिमको बेतापिर नलागोस् भनेर आशीर्वाद त्यस्तो राम्रो राम्रो होस् भनेर कल्पना गर्छौँ। धेरै कुरा कति हो कति हो माग्ने कुरा, सबै कुरा माग्ने हो। दुर्योधनले आफ्ना वीरलाई कह्यो, मैले तिमीलाई के सहयोग गर्न सक्छु दुर्योधन, ल भन, तिमीले भनेको कुरा म पुर्याउँछु भने। के गर्ने अश्वत्थामा, मेरो मनले भनेको जस्तो भए त पुगे त मेरा भाइहरू सबै मार्ने ती पञ्च पाण्डवलाई काटेर तिनका टाउका मेरा अगाडि ल्याइदिए म खुसी हुन्थे। हो, तिमी खुसी हुन्छौ त्यसो गरे? कति खुसी हुन्थे, कति खुसी भन्यो दुर्योधनले। ल उसो भए म पञ्च पाण्डवका टाउका काटेर ल्याइदिने भाग मेरो भयो भनेर। अनि त्यो पापिष्टमती भएको अश्वत्थामा त्यहाँबाट अनि दुर्योधन पञ्च पाण्डव आश्रमतर्फ प्रस्थान गर्यो। त्यो दिनमा श्री कृष्णचन्द्र परमात्माले युद्ध विजय भएको दिनमा आश्रममा बस्न हुँदैन भनेर अन्यत्र लैजानु भएको थियो। अनि त्यो रात्रिको समयमा त्यो अश्वत्थामा गयो। अनि द्रौपदीले आफ्ना दायाँ साइडमा पाँच भाइ छोराहरू सुताएर अनि आफू यतापट्टि सुतेकी थिइन्। अनि गयो त्यो पापीले गएर हतियार प्रयोग गरेर अनि ओल्ला छेउको बालकको टाउको काट्यो। टाउको काटिएपछि त्यो बोल्ने कुरो भएन। अनि धड अर्कोपट्टि फाल्यो। द्रौपदीलाई थाहा छैन, टाउको यतापट्टि राख्यो, त्यो टाउको मात्रै नि बोल्ने कुरो आउँदैन। अर्को बालक तान्यो, अर्कालाई काट्यो। क्रमशः पाँचवटा बालकलाई क्रमै रूपबाट काटेर पाँचवटा टाउका पोको पारेर लिएर आयो र अनि दुर्योधनलाई बुझायो। ल पाँच पाण्डवको टाउको ल्यायो, ल्याए। यसो झलक्क हेर्दा होइन रहेनछ, कलिला टाउका ओहो ल्यायो भन्दाखेरि दुर्योधन प्रसन्न भयो। ल उसो भए त मेरा शत्रु पाण्डवको टाउको मेरो अन्तिम अवस्था भए पनि यसलाई मरेको देख्न पाएँ भनेर हर्षले गदगद भएको त्यो दुर्योधन पछि खोलेर हेर्दाखेरि होइन रहेनछ, ल बर्बाद गरेछौ, बालक पो रहेछन् अश्वत्थामा, यी त पञ्चपाण्डव त होइनन् भनेपछि उसलाई फेरि खिन्नता बोध भयो। हर्ष र विस्मात एकैचोटि पर्दा तेरो मृत्यु होस् भन्ने उसलाई श्राप दियो। अनि ऊ त्यहीबाट मृत्यु भएर गयो। अनि यतापट्टि बिहान उज्यालो भयो। अनि पञ्च पाण्डव आश्रममा आउँदाखेरि द्रौपदीले हेर्दाखेरि छोराहरू छैन, एकापट्टि धड टाउको छैन। हे भगवान के भयो भनेर रोइरहेको बेलामा अर्जुन, भीमसेन, युधिष्ठिर महाराज, नकुल, सहदेव सबै आए। द्रौपदी रोएर बसिरहेकी। अनि त्यसपछि आएर के भयो के भयो भन्दाखेरि, हे मेरा पतिदेवहरू, मैले मेरा पाँच बालकलाई काखमा लिएर यसैपट्टि यसरी दायाँ साइडमा राखेर सुकला भएको थिएँ। रात्रि कुन दुष्टले आएर यो गति गरेछ मैले जान्न सक्दिनँ भनेर अनि द्रौपदीले बिन्ती चढाउँदाखेरि यो कसले हो त भनेर पाइला नापेर यसो त्यसो हेर्दाखेरि यो अश्वत्थामा हो भन्ने कुरा पत्ता लाग्यो।
गुरुजी, द्रौपदी नभएर कुन्ती हुनुपर्छ। द्रौपदीका त पति भयो नि, कुन्तीका त छोरा भयो नि पाँचवटा। कुन्ती माता हुन्।
हजुरले के भनिराख्नु भयो?
द्रौपदीका त छोरा भएर हो नि, होइन?
होइन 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 होइन, तपाईँले त्यो कुरो अलि एकदम यसो पारेर बुझ्नु भएन अलिकति।
द्रौपदीले छोरा होला।
होइन, मैले यथार्थमा सत्यमै आधारित कुरा भनेको छु, होइन त?
हस् हस्
द्रौपदी नै हुन् नि, त्यही त कुन्तीको कुरा आइपुगेको छैन क्या, कुन्तीको कुरा आउने बेला भएको छैन, प्रसङ्गमा आउँछ।
द्रौपदी ल ल हस् ल ल
मैले गल्ती बोलेको छु भने सुधार्नुहोस् त, धन्यवाद छ, तर अहिले चाहिँ मैले गल्ती बोलेको छैन।
हस्।
जीविता सा मया भवान भीमा पवरजितं पिण्डमा दत्ते गृह पालवत। मैले पहिला तिमीलाई यी भाइका छोरा पनि आफ्नै छोरा सरह हुन् दाजु, यिनलाई न्यायोचित अंश देऊ भन्दा तपाईँले मेरो वचन सुन्नै सुन्नु भएन। सबै दुर्योधनका मतीमा लागेर केही पनि दिनु भएन। परिणाम स्वरूप कृष्ण भगवानले युद्ध गरेर तिम्रा छोरालाई मार्न बाध्य हुनुभयो। आज भाइका छोराले आफ्ना छोरा मरेपछि भाइका छोरा पनि मेरै छोरा हुन् भन्ने नाता जोडेर आज तिमीलाई कुकुर जस्तै हेला गरेर भीमा पर्जितम पिण्डमा दत्ते क्रिय पालवत। एउटा भात खाइसकेपछि उहिले उहिले घरमा कुकुर पालिन्थ्यो नि, अहिले पो कुकुरै घटा गए, अब घरमा मान्छे कुकुर पाल्ने मान्छे हुन छैन। एउटा डल्लो भात कुकुरलाई भएर ल्याएर दिन्थ्यो नि, त्यसरी कुकुरलाई एउटा डल्लो भात दिए जस्तो अहिले पिण्ड स्वरूप एउटा भीमसेनले दिएको पिण्ड खाएर जिउँदो पिण्ड खाएर बाँच्या छौ है तिमी, धिक्कार तिम्रो जुनी भनेर। अनि विदुरले महाराजले आफ्ना दाजु अनि धृतराष्ट्रलाई र गान्धारी भाउजूलाई मरे पनि हुने धिक्कार तिम्रो जुनी, धिक्कार तिम्रो जुनी, यस्ता तालले बाँच्न भन्दा मरे पनि हुने, धिक्कार तिम्रो जुनी, धिक्कार तिम्रो जुनी, यस्ता तालले बाँच्न भन्दा मरे पनि हुने, यस्ता तालले बाँच्न भन्दा मरे पनि हुने। किन बाँचिराखेको यस्ता तालले, धिक्कार तिम्रो जुनी भनेपछि धिक्कार लाग्यो। उसो भए हामी अब यहाँ बस्दैनौँ हे मेरो बाबु भनेर अनि तिनी विदुरका साथमा अनि दक्षिण भागमा गएकी सप्तऋषिहरूको आश्रम जहाँ गङ्गा नदीका सात धारा बहेका थिए त्यही ठाउँमा गएर अन्न फलफुल खान छाडेर जल मात्र पान गरी तपस्या गरेर देहलाई त्याग गरेर युधिष्ठिरले त्याग गरेर परमधाम भए। युधिष्ठिरले थाहा पाएको थिएनन् त्यो कुरा, कहाँ गए मेरा ठुला बुबा, मेरो ठुली आमा गान्धारी कहाँ गइन् भनेर खोजी गर्दा अनि विदुरका वचनले गएर गङ्गाका तटमा देह त्याग गरे रे भन्ने सम्म चरित्र स्तोत्र सुन्नुभयो भन्ने सम्म चरित्र यो 13औं अध्यायले बयान गरिन्छ। अब 14औं अध्यायमा महाराज युधिष्ठिरले अपसूचन देखेर शङ्का गर्न लाग्नुभयो। अर्जुन रुँदै रुँदै द्वारकाबाट फिर्ता भएको कथा वर्णन गरिन्छ। बन्धुवर्गको भेटघाट गर्न श्रीकृष्ण भगवान खबर लिनको लागि अर्जुन द्वारकामा जानुभएको थियो। द्वारकामा बसेको धेरै समय भयो, अर्जुन आउनु भएन। तर एकचोटि अत्यन्तै अपसूचन हुन थाल्यो युधिष्ठिर महाराजलाई। अनि स्यालहरू कुकुरहरू विकृत शब्दले रुन थाले, उल्टो वायु बहन थाल्यो। भुमारी परेर वायु आयो भने राम्रो हुँदैन क्या, यसलाई नराम्रो गति भन्छ। अनि दुर्गन्ध फैलिन थाल्यो, यसै के गनाएको के गना जस्तो भयो। नदीहरू सुक्दै गए, देवताका मूर्तिहरूमा पनि मलिनता भयो। अनि सबै कुरा यस्तो यो के भयो, भगवान कतै आज भगवानले कतै परमधाम भएको त होइन। यस्तै तर्क वितर्क गरिरहेका बेलामा अर्जुन पनि उता भगवान परमधाम भएपछि रुँदै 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 आइपुग्नुभयो। अनि भन्नुहुन्छ, मेरो बाबु अर्जुन लौ न यो के भएको, पृथ्वीमा सबै कुरा उल्टो हुँदै गएछ, हे मेरो बाबु कसो गर्ने के भयो भन्दाखेरि अनि अर्जुन पनि बरबर आँसु झारेर भन्न लाग्नुभयो, हे मेरो दाजु भनौँ कसरी नभनौँ कसरी, हाम्रा आधार स्वरूपमा भगवानलाई नै जोड्नु। सबभन्दा मन परेको मान्छे भर्खर भर्खर बिहा भएका दुला दुलै र बाहिर देशबाट आएका श्रीमान श्रीमती, श्रीमान एकपट्टि श्रीमती एकपट्टि आयो भने बढी प्रेम हुन्छ नि, एकै ठाउँले आएको भन्ने हो कि तपाईँहरू दुईपट्टि आयो बढी प्रेम हुन्थ्यो क्या। आज अहिले त सबै आएर त्यो प्रेम त पहिल्यै भएको थियो, त्यो प्रेमलाई बढी प्रेम गाढा प्रेम मानिन्छ क्या। आफ्नो प्रेमिका अनि बजारमा गए, भर्खर आएको थिए अनि काम परेर बजारमा गए, कति सम्झिनु मन लागेको फेरि श्रीमानले पनि मेरो श्रीमती कहिले घर जाऊँ भन्छ क्या। एक दुई वर्ष महिनाको त्यो विषय गरेर खाली मुलुकमा गएर आएका हुन्छन् नि, फेरि जाने तरिकाले आएका हुन्छन् नि। तिनका श्रीमतीले पनि श्रीमान कहिले आउलान् बुढा बजार गएको थिए भनेर बाटो हेर्न थाल्छन्। प्रेमले सम्झनाले क्या, एक महिना त 5 दिन जति नै हुँदैन अरे कोही कोही छोरी मान्छेले पनि एक हप्ता जति लाग्दैन अरे एक महिना गएको। अब जाने बेला आयो फेरि त्यो बेला। त्यसरी जसरी त्यो मन जोडिया हुन्छ नि प्रेमिकामा, त्यसरी भगवानमा जोड्नु अरे क्या मन। तर यो मन चञ्चलले मान्दै मान्दैन, कहाँ जान्छ कहाँ जान्छ, फुत्त फुत्किएर जान्छ। जोड्यो जोड्यो उहाँ पुगिसक्यो हुन्छ, जोड्छु भनेर मलाई फुत्त फुत्किँदो रहेछ। यो मन भनेको चञ्चले दुध जस्तो हो अरे क्या। दुध त सानो पहलमा पनि छिर्छ नि, तर त्यसलाई टक्क अड्याउन सक्यो भने दही हुन्छ नि। त्यो दुधलाई हल्ला हल्ला हेर्ने दही हुन्छ त? हुँदैन नि। अडिन पायो भने दही हुने हो नि। अड्याउन पर्यो मन। तपाईँहरूले एउटा कुरो प्र्याक्टिस गरेर त मन अड्याउन जान्नु भएको छ कि छैन? मनलाई अड्याउन जान्नु, मस्तिष्कलाई खाली गरिदिनु एकछिन, केही पनि नसोच्नु। तर प्र्याक्टिस गर्नुपर्छ, एकै दिनमा त हुँदैन। केही पनि नसोच्ने क्या, खाली निर्गुण निराकार। त्यसपछि त्यो खाली बनाउने पानीले निर्गुणतर्फ जान्छ, त्यो मोक्षको मार्ग हो। विषय भएपछि जन्म भइहाल्यो, क्रियाकलाप भइहाल्यो। यसैले भगवानको रातौँ दिन भजन गर्नु, कीर्तन गर्नु। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन आखिरीमा हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन आखिरीमा हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन आखिरीमा हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन आखिरीमा हुन्छ खरानी। यो जीवन आखिरीमा हुन्छ खरानी। को दुःख नपाउनु सुरु नगऱ्यौँ, ताली बजाएर एउटा हे राम ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, हे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, हे विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। अब भागवतका 10 लक्षणका बारेमा अनि प्रकृति सर्गको
आधारभूत जगत समेका मयि रूपेण एतर्थितासि अहं स्वरूपतित्याते एतद्दाप्यते कृष्णरङ्गविधि कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानुरेतुमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। गुरुब्रह्मा गुरुविष्णु गुरुदेव महेश्वर गुरुर् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं पदं तद्दर्शितमेन तस्मै श्री गुरवे नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं भट्टस्य पत्रस्य पीठे शयानं बालमुकुन्दं शिरसा नमामि। माता रामो मत्पिता रामचन्द्र स्वामी रामो मत्सखा रामचन्द्र सर्वस्वं मे रामचन्द्रो दयालु नान्यं जाने न जाने न जाने। आत्मार्थं गिरिजामति सहचरा प्राण शरीरं गिर्यं पूजाते पभोग पूजाते विषय पभोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तव तवाराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं गीतम् अवीतं वा सर्वैतत् क्षमस्व। जय जय करुणाब्धि श्रीमहादेव शम्भो। तेयं सदा परिमोहनमभीष्टदों तीर्थास्पदं शिवजगतिभूतं शरणं तीर्थाख्याप्रणतबालभवाद्भूतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुते सुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवतिसा जगाधरण्यं मायामृगं च दैत्येप्सितवन्नभावद् वन्दे महापुरुषते चरणारविन्दम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामभितुर्दवानि कल्पद्रुमादि दुर्मजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुगाय नित्यं। नानाविध पुष्पाणि समर्पयामि। एक बार बोलो श्रीमद् भागवत महापुराण यज्ञको, श्रीमद् विघ्नहर्ता गणेश कुमारजीको, साम्ब सदा शिव पार्वतीजीको, दुर्गा देवी भगवती माताको, दशावतारको, 24 अवतारको, वास्तु देवताको, कुल देवताको, नागादि देवताहरूको, इष्ट देवताहरूको, ग्राम देवताहरूको, पशुपति ज्योतिर्लिङ्गहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रत सम्पूर्ण गौमाताहरूको, कन्याकुमारीहरूको, गुरु साधु सन्तको, कर्ताजीहरूको, श्रोताहरूको, समस्त पितृहरूको, विश्वदेवा सम्पूर्णको, सम्पूर्ण आवाहित देवताको, व्यास परीक्षित सुखदेवजीको, सम्पूर्ण नेपाल राज्यको, पशुपति क्षेत्रहरूको, सत्य सनातन धर्मको जय जय। ओम हरे हर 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 ओम।
सर्वत ओम ऐं ओम श्री मार्कण्ड पुराण सावणके मन्वन्तरे ज्योति महात्मे मङ्गो प्रस्ताव बद्ध नाम तत्तमोदय।
ल ज्योति बाल्नुहोस्।
तपाईँको घर फेरि पनि आउँछ।